सट्टेबाजी खेलाउने एउटा ग्रुप लिएर पोखरा प्रवेश गरेको छ अरे भन्ने सूचना थियो र हामीले एक महिनादेखि यसमा लागिरहेका थियौँ। यो आज समात्य पनि यो नेपालीको फलोअप चाहिँ हामीले एक महिनादेखि गरिरहेका थियौँ र ट्र्याकिङ गरिरहेका थियौँ र हामीले खास गरी यिनी नेपाली चाहिँ सुदूरपश्चिमतिर पनि एकदमै धेरै यो सट्टेबाजीहरू खेलाउनेमा पर्छन् भन्ने सूचना पनि हामी प्रहरीले गोप्य रूपमा थियो र तिनै नेपालीले यिनी नेपालीले भारतीय समूह लिएर प्रवेश गरेकोसम्म थाहा भयो, तर कहाँ बसेको के बसेको भन्ने कुरामा झन्डै झन्डै एक महिना भयो हामीले यसमा लागेको, अनुसन्धान गरेको र आज चाहिँ हामीले यसलाई लोकेट गरेर ठम्म्याएर आज अपरेसन गरेको। अब यस्तो हुन्छ, यो सबै डिजिटल हुन्छ र अनलाइनबाट हुने हुँदाखेरि कति ट्रान्जेक्सन भयो भन्ने चाहिँ यो बृहत अनुसन्धान हुन्छ होइन, यो अनलाइनबाट हुने भएकोले। तर उनीहरूले आन्तरिक आफ्नो लेखाजोखा र हिसाब राख्नको लागि अघि हाम्रो सूचना अधिकारीज्यूले प्रेजेन्ट गर्नु पनि गुगल सिटमा, उहाँहरूले नै प्रेजेन्ट गरेको गुगल सिटमा उताबाट बोसले पैसा हाल्ने भयो यो विभिन्न खातामा छरिएका खातामा, र त्यो खाताबाट अब सट्टेबाजीमा कसैले जित्यो भने पैसा त दिनु पनि पऱ्यो नि। त्यसको लागि एकचोटि त्यही 10 करोड आइसी, 9 करोड आइसी, 1 करोड आइसी उनीहरूले आफूले राखेको हिसाबमा चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि त्यति देखिन्छ होइन। अब त्यसो गर्दाखेरि अब एक्चुअली भन्नुपर्दाखेरि यिनीहरूमाथि पनि कोही छ कि इन्डियामा होइन, यहाँ यिनीहरू नेपालमा बसेर एउटा टिमले यहाँ गऱ्यो, यस्ता धेरैवटा टिमहरू हुन सक्छन्। अनि फेरि यो त एउटा सङ्गठित प्रकारको अपराध पनि हो, अन्तर्देशीय अपराध पनि हो, विभिन्न देशमा बसेर जुनसुकै देशमा सञ्चालन गरिने भयो भन्दाखेरि एउटा एकदम यो सङ्गठित अपराधको एउटा ठुलो जालो पनि हुन्छ।